हेर्दै हुन्छ भने। नमस्कार।
नमस्ते।
Hello everyone.
चेप्टी हो, ए चेप्टी।
कसम, अब अरूले पनि उपाय सिक्छ यो भनेर बुढा लाग्यो।
जम्मा म यो बोक्न। जम्मा सफारीमा कतिजना अट्छ?
अलिक
हामी कतिजना छौँ जम्मा? 2, 4,
6, 8, 10 जना, 11 जना।
एउटा सुमो अट्ने छ। आयो। कुन तार हौ?
गाडी पनि आउँदैछ। तार होइन, गाडी पनि।
चल्ने बोकिन, यो मम्मीले निकाल्दैन। पछाडि बोरा। पिकनिक। अगाडि तिनजना ड्राइभर। त्यसलाई त पोज दिइहाल्छ त। फाइनल्ली साथीहरू, हामी चाहिँ आइसक्यौँ हाम्रो डेस्टिनेसनमा, पिकनिक खाने ठाउँ। हजुर। अब भित्र छ नि माथि। यो चाहिँ गेट भयो। यहाँ चाहिँ साकेला हो। साकेला यहीँ त हो, तर यहाँ राख्छ। हेर्नु, गाडी का गाडी, गाडी का गाडी, मान्छे आइसक्यो सब।
यो त आमा होइन र?
अहिले आमा। यो मम्मी पनि हावै।
माथि माथिसम्म हुन्छ।
अँ, माथि कति छ नि, 64 बिघा माथि हो। होइन? ल है साथीहरू, अब चाहिँ हाम्रो छ बेरा रहेछ, सजिलो रहेछ के केटाकेटीको।
कति खुल्ला पार्यो।
अनि 50 रुपियाँ त साटेको नि। यस्तो भिडभाड छ नि है, हामी चाहिँ केटाकेटीहरूसँग आएको, त्यही भएर यहाँ हामीलाई चाहिँ एकदम सजिलो छ, किनभने तारको जाली छ, त्यही भएर एकदम सजिलो छ है। माथि हेर्नु त, माथितिर यति भिड छ नि, हेर्नु माथि राम, यस्तो खतरा गरी भिड छ। माथि हो नि त धेरै खाने ठाउँ त, अनि त्यही भएर है साथीहरू। र हाम्रो चाहिँ अब पकाउन रेडी हुँदैछ, यहाँ हेर्न सक्नुहुन्छ। मलाई भनेको छैन, म सुनेको छु। यहाँ है। ल है, यहाँ सेकुवा। यो चाहिँ हाम्रो उसको लागि भयो, यो पकौडाको लागि भयो, अनि यो चाहिँ चटपटीको लागि। हामी चाहिँ भिडियोमै अब हेर्दै गर्नु होला है। अहिले आएर चाहिँ
के?
आँखामा लाग्ला मेरो यहाँ।
हजुर।
साथीहरू, अब हामी चाहिँ खान थालिसक्यौँ है टक्कसँगले। चटपटे, चटपटे आयो, चटपटे।
ल।
हेर्न सक्नुहुन्छ यहाँनिर हामी टक्कसँगले सेकुवा पोल्दैछौँ अहिले अब खानाको लागि यता। अनि हामी चाहिँ अहिले यहाँ बसिरहेको छौँ होइन, यहाँ हेर्न सक्नुहुन्छ यहाँ बसिरहेको छु मैले। यहाँको चार्ज चाहिँ 500 रुपियाँ लाग्ने रहेछ। मसँगै छ टिकट पनि होला, कहाँनिर बोकेको छु। यस्तो छ सिन, खतरा छ। किन जुम घटिरहेको छैन हौ यो? के खाने? यसको अचार रिस्ताले ल्याएको छ, रिस्ताले। म चाहिँ अब उता गएँ, यहाँ खाना बनाउँदै हुनुहुन्छ सालो भेना मिलेर चाहिँ। भान्जी यता। हेलो,
हेलो हेलो
ल हेर्नु यहाँ ससुरा। हेलो बुवा,
वासिम, कोदोको वासिम भन्छ यसलाई, जाँड होइन।
हेलो।
मम्मी कालो रातो त भइसकेको छ अब। भन्नु त दिदी।
यो चाहिँ हाम्रो तामाङ भाषामा यसलाई कोदोको र जाँडलाई चाहिँ वासिम भन्छ, वासिम।
वासिम, ल वासिमै हो, यता पनि वासिम। अँ वासिम हो। यो चाहिँ के पो पकौडाको लागि। हेलो, ल किप वाचिङ। यो पकौडाको लागि रेडी हुँदैछ। हामी चाहिँ यहाँ बसेका छौँ।
हेलो भन्दै भाइ।
यस्तै चल्दैछ पिकनिक, हेर्न सक्नुहुन्छ दर्शकबिन साथीभाइहरू। त्यो खेलाको खेला गर्नुपर्छ के। अब चाहिँ हामीले टक्क लगाएर पकौडा बनाउनलाई रेडी हुँदैछ। म यता छु, मैले चाहिँ 2 गिलास मात्र खाएको छु, अलिअलि कालो रातो रातो तातो तातो भइरहेको छ, किनभने भोको पेटमा भयो नि त, त्यही भएर अलिक भेटाएँ क्या। ल अब हाम्रो चाहिँ यो सारिँदैछ होइन, हेर्दै हुन्छ भने नमस्कार। अब अर्को लट हो फेरि। यो भएन हौ गीत हाम्रो,
के भयो कसले मार्यो?
त्यसो त के छुट्टिन्थ्यो? ए अरे ठुलै पार्नु एकैचोटि वात्त
के गरेको? दुलो पारेर लगाउन झ्याप्पै।
होइन हो दिमाग हो। अनि
होइन, नसक्नुको छ है दिमाग।
दिमाग चाहिँ नसक्नु के छ अरे?
के भयो?
होइन त्यो तेल गाई डुलो नपारिकन बनाउँदाखेरि अनि
ए यस्तो त
खोल्नु म झिक्छु।
कस्तो तातो।
ल मलाई भिडियो बनाइदिनु पर्छ।
सबै झिक्ने होइन?
सबै होइन, पाकेको हेर्दै।
अस्ति इनाममा त एकैछिन पकाइदिएछ
त्यही भएर त काँचै थियो त, देखेन भित्र रातो मासु।
रातो होइन रगतै थियो, आमाको भुँडी दुख्यो अरे ऊ। अनि माथि पाहाडमा गएर पोलेको मासु खाँदिनँ म, अमन भएको छु भन्दै हुन्थ्यो अरे।
ए कहाँ छ?
त्यो हेर है, अलिक त्यो भएको छैन त, घाँटी हो।
अस्ति इलाम गएको कि अस्ति गएको थियो नि हामी, अब त्यतिखेर अन्तुमा पोलेर दिएको थियो कि काँचै थियो क्या त्यो मासु सब।
ए
यो हेर त, यो
अनि यस्तो भन्दै हुन्थ्यो अरे, ज्वाइँले त झन् त्यो सिँगै लेग पिस हान्दै हुन्थ्यो त।
एकदम भयो भयो।
निकाल त।
यो पनि भयो
के तेल लिएर फरक फरक रोस्ट बनाएको पऱ्यो है छिटो।
च्यापिने नि त यो त।
यो त अब स्ट्यान्ड ल्याउने कुकर ल्याउने खर्चले 1 लिटर तेल आइहाल्थ्यो।
कहाँ धेरै आउँथ्यो नि, बुद्धि पुऱ्याइएन अघि नै।
रोस्ट नै बनाए भए हुन्थ्यो क्या,
बोल्ने भन्यो नि त,
रोस्ट नै बनाए भए हुन्थ्यो। कोइलाको स्ट्यान्डको खर्चले त तेल आइहाल्थ्यो।
तेल त एक दुई भकारी पुगिहाल्थ्यो।
तर पोलेको केही मिठो हुन्छ अलिक।
ल अब चाहिँ हाम्रो भाग लाउने बेला आयो, खाने बेला। यो चाहिँ पहिलो दोस्रो लट हो। यो भयो पकौडा, यो भयो सेकुवा अचार।
अब हामीले सर्भ गर्ने हो यसलाई। अर्को पनि देखाएको थिएँ मैले, के अरे यस्तो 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 थाल्यो त।
के हो?
कस्तो देऊ
अब
दुई शब्द भनिदिनु त।
दुई शब्द।
सब फाल्दै फाल्दै भयो क्या। ल है।
यस्तो पनि खाइँदो रहेछ।
अँ भयो बहिनी, बसेँ बुनु। ल खै।
यो पनि खानुहुन्छ होला।
काकालाई दियो, दाजुलाई।
के तल राख्दैछु? बियर खाने।
कहाँ सुँगिराखेको? एउटै एउटै हो त्यो।
मै हो यो। मै हो।
होइन, यसरी मटाउनुको रात चाहिँ के छ हौ काजी?
घरलाई चाहिँ मटाउनु अरे।
जति देख्यो त्यति मटाएको देख्दैछु त म त। नमस्ते।
भएछ त।
हाम्रो काम अझै बाँकी छ, कुखुरा काट्नै बाँकी छ, खाना पकाउनै बाँकी छ।
नमस्ते हो, जहिले क्यामेरा देखाउनु नि नमस्ते। चर्चा भएको छ मैसा उडाउँदै म पनि गुडाउँदै मेरो यस्तै छ पारा, मेरो यस्तो छ धेरै दुश्मन हेरेको हेरे, मेरो दुश्मन छ धेरै दुश्मन हेरेको हेरे, मेरो दुश्मन छ धेरै दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे। हिँडेको छैन चिनेको, तिमी को हो तिमी को हो, सट्टा सट्टा फालिदिएर पेस्तल किनिदिएको, सट्टा सट्टा फालिदिएर पेस्तल किनिदिएको, तिमी को हो तिमी को हो, यस्तै यस्तै भएर पेस्तल किनिदिएको, यस्तै भएर पेस्तल किनिदिएको। पाप गरेको यो चाहिँ हाम्रो भन्नु पर्दैन मलाई। ल
कुन सातो भयो म?
पाप लाग्छ।
अब यसलाई यहाँ पोल्ने हो टक्कसँगले।
होइन नि त, सधैँ हो।
ल के वा हेर अनुहार यहाँ त
कसले हान्यो? ढुङ्गाले हान्यो।
हाम्रो चाहिँ राईहरूको मेन यो वाचिपा नि, वाचिपा हो यो। वाचिपा हो, तिते खानालाई हो। अब हामीले चाहिँ यहाँ टक्कसँगले पोल्दैछौँ। अनि मेरो चाहिँ बेस्ट यो बिरबिरे हो। यसले चाहिँ के गर्नुपर्छ भने नि,
हजुर।
हजुर के भनेको दिदी? छैन, यही हो। तपाईँको होला त्यो बेटा। ल है, हामी चाहिँ अब लाग्यौँ फोटोहरू खिच्नलाई। अगाडि पनि भ्यू देखाउँछु, हेर्नु होला।
उफ्रिन त मजा आइरहेको थियो नि खै।
राम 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 साथीहरू हेर्न सक्नुहुन्छ, यहाँ त मेलै जस्तो रहेछ। अहिले मान्छेलाई 10 दिन ए 6 दिन काम गरेर एक दिन चाहिँ फ्री बसौँ भन्ने हुन्छ कि, त्यही भएर हेर्न सक्नुहुन्छ यति धेरै यहाँ भिड छ, कसम होला। बोराबारमा त्यस्तै छ। मेरो भिडियो हेर्नु होला, योभन्दा अगाडिको भिडियो बोराबारको। अनि यहाँ हेर्न सक्नुहुन्छ यस्तो भिड छ, मेला जत्तिकै रहेछ। हेर्न सक्नुहुन्छ यहाँ हरेक खेलौनाहरू राखेर होइन, पिकनिक स्पोट हो। राम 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 राम
आमा, यो त कति साह्रो भएन।
हेर्नु होला यहाँ हो, आफ्नो आफ्नै ताल छ यहाँ। यहाँ बच्चाहरूलाई भुलाउने पनि रहेछ। यहाँ चाहिँ बुद्धको मूर्ति नै हालेको रहेछ। म चाहिँ योभन्दा अगाडि 6 वर्षभन्दा अगाडि आएको थिएँ, अहिले होइन। हेर्न सक्नुहुन्छ यस्तो छ यहाँको चाहिँ। हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ पाक्दैछ अहिले।
लोकल कुखुरा हेर्न सक्नुहुन्छ। म चाहिँ भिना र मेरो हस्बेन्ड हुनुहुन्छ भान्जा पतिर्ने, अनि म चाहिँ यता छु। हामी एक राउन्ड घुमेर आयौँ फोटोसोटो खिचेर। अनि अहिले चाहिँ मलाई तिर्खा लागिरहेको छ।
जार ल्याउ ल्याउ रेखा खाऊ, जार ल्याउ ल्याउ।
अनि म पानी, मलाई कस्तो पानी तिर्खा लाग्यो क्या।
भएन हौ यो टोली।
कस्तो बोतल पनि हातै हाम्रो चाहिँ लोकल कुखुरा पाक्दैछ, हेर्न सक्नुहुन्छ।
यहाँ
अनि यो गीतमा नाच्छु जस्तो लाग्छ तैँले?
अर्को गीत बजाउनु।
मलाई के सोचेको छस्? म यस्तो गीतमा नाच्छु?
ए बोतलमा जस्तो उभिनुपर्छ।
हाम्रो चाहिँ लोकल कुखुरा पाक्दैछ, हेर्न सक्नुहुन्छ।
च्यालेन्ज खेल्नुपर्छ यस्तो बोतल उठाउने खेल्नु। ओ रानी परी, रानी परी, ओ रानी परी दिदी त बोल्नु न।
आयो, हाम्रो चाहिँ यहाँ गेम चल्दैछ, हाम्रो साथीहरू हेर्न सक्नुहुन्छ। भइसक्यो त।
उसको पालो उसले गरेको
ए छैन, मेरो ए झ्याल्टीको हुँदैन, नछुने। भएन।
बिस्तारै हेर्न पाइँदैन। मेरो पालो होइन, उसकै पालो, तिम्रै पालो।
जसले जित्छ उसको पालो।
यो पानी सानो सानो छ होला पानीको बोतल।
10 भने धेरै भइसक्यो म।
झ्याली खेल्छु। हावा जस्तो। अब उता छेमा।
मेरो
उस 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 केटो आन्टी लभर, केटो आन्टी लभर।
उफ्रेर उफ्रेर दिमाग खराब, पत्ला भइसक्यो, गर्मी गर्मी भइसक्यो। फाइनली साथीहरू, अब चाहिँ हामी लास्टमा पुगिसक्यौँ खाना खानलाई। पाकिसक्यो हाम्रो खानाहरू चाहिँ, आधी मान्छेहरू गइ पनि सक्यो होइन, हेर्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो लोकल कुखुरा र माम दाइ हुनुहुन्छ, उहाँ बुवा हुनुहुन्छ, ए लुत्ती छ, भात खान थाल्छ हात नदिकन। यहाँ कुन भुँडीमा हाल्ने हौ? कस्तो भयो म्याम तपाईँलाई? म चाहिँ गरेको छु है। साथीहरू, हामीले चाहिँ एक लट पठाइसक्यौँ, हेर्न सक्नुहुन्छ अगाडि एउटा सफारीमा जाँदै हुनुहुन्छ यहाँ अगाडि। अब चाहिँ हामी यति छौँ, कुनै धरान जाने, कुनै चकलौटी जाने हो। हामी चाहिँ फाइनली पिकनिक सकेर अब हिँडिसकेको स्वर सुन्न सक्नुहुन्छ। मेरो स्वर चाहिँ कराउँदा कराउँदा बिहानको स्वर सुन्नु र अहिलेको स्वर सुन्न सक्नुहुन्छ, यस्तो छ होइन। अहिले चाहिँ हामी 6 बजेर 10 मिनट भइसकेको छ, हिँडिसक्यौँ, हेर्न सक्नुहुन्छ हालत यस्तो छ।
बुवा पनि खतरा नाच्नुहुँदो रहेछ, म त आम्मामा।
अनि मेरो स्वर सुन्नु होला। अनि हामी यसरी छौँ, अगाडि एक लाख गइसक्नु भयो, अलि अगाडि नै बच्चाहरू लिएर होइन, किनभने फ्यामिली पिकनिक हो, परिवार अब नानीहरू थियो होइन, नानीहरूलाई चाहिँ हामीले अगाडि पठाइसक्यौँ, किनभने दिदीहरू यहाँबाट धरान जाने हुनुहुन्थ्यो, त्यही भएर हामी चाहिँ अलिक पछि जाने भनेर दाइको सफारीमा हामी चाहिँ बसिरहेको थियौँ। अब हाम्रो भिडियो हेरेर कस्तो लाग्छ तपाईँहरूलाई प्रतिक्रिया दिनु होला होइन, नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला अनि च्यानललाई लाइक सेयर पनि गरिदिनु होला भन्दै मैले यो भिडियोबाट चाहिँ म ओझेलिन चाहन्छु। किप वाचिङ, किप लभिङ भन्दै ओके।